30 गते बिहान 8:15 बजे त्यस दिनदेखि नै सम्पूर्ण युवाहरू, जेनजी युवाहरू, घाइतेहरू र मृतक परिवारहरू एकजुट भएर यो सरकारलाई निरन्तर दबाब दिइरहने, शहीद र घाइतेको माग पुरा पहिला गर्ने र त्यसपछि विभिन्न पीडाका मुद्दाहरू अहिले भर्खर म सहकारी पीडित महाआन्दोलनमा बुद्धनगरमा सहकारी समस्या कार्यालयमा करिब हाम्रो 3000 सहकारी पीडितहरूलाई त्यहाँ पनि मैले सम्बोधन गरेर आएको हुँ। यस्तै गरी यो भुटानी शरणार्थीको नाममा भाउजू लगायत हालको अख्तियार प्रमुख गृह सचिव हुँदाखेरि जुन सुरु भएको काण्ड हो, त्यो काण्डको पनि जतिसक्दो चाँडो पर्दाफास हुनुपर्छ। माओवादी लगायत जोडिएका चाहिँ सुन काण्ड लगायत लघुवित्त, निचर ब्याज पीडित, वैदेशिक रोजगार पीडित, यहाँ एकजना महिला कति दिनदेखि 9 दिनदेखि आफ्नो श्रीमान हराएर दुबईमा अलपत्र परेको अवस्थामा उहाँको माग पनि सरकारले सम्बोधन गर्न सकेको छैन। र त्यस्तै गरी सुकुम्बासी लगायत सम्पूर्ण यो।